So hi everyone, this is Rosie and this is
Sangam, hi.
This is Rajina.
So welcome to my vlog, and आजको भ्लग चाहिँ स्पेसल्ली, आजको भ्लग चाहिँ एकदमै धेरै स्पेसल स्पेसल छ कि आज चाहिँ I met my beautiful subscriber and lovely subscriber. यही सब्सक्राइबर हजुरहरूको लाइक मायाले नै म आज यहाँसम्म छु। अनि कतिले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, सब्सक्राइबै गर्नुहुन्न। यो भिडियो हेरेर चाहिँ हजुर आज सब्सक्राइब त पक्का गर्नुहुन्छ। पहिला सब्सक्राइब गर्नु, हेर्नु ल। हाम्रो कन्टेन्ट चाहिँ हजुरलाई डेफिनेटली मनपर्छ, मलाई थाहा छ। सो सङ्गम होइन?
हजुर।
सो कस्तो भइरहेछ न्युजिल्यान्डको बसाइ?
राम्रै भइरहेछ अहिलेसम्म त।
म चाहिँ अहिले अकल्यान्डमा छु नि त 3-4 दिन। जसलाई ढुङ्गाले हान्दा पनि लाइक रोजी दिदी, हजुरको भिडियो हेरेर आएको भन्दा लाइक भेरी इन्सपायर हुन्छ, लाइक आफूलाई चाहिँ एकदमै केही गरेको छु आफ्नो नेपाली सोसाइटीलाई जस्तो लाग्छ है। अनि यहाँ पनि अब तिम्रो साथीहरू पनि सबैजनाले मेरै डिफ्रेन्समा भिडियो हेरेर, मम्मीहरूले पनि हेर्ने रहेछ। मम्मीहरूले पनि अघि नै मसँग कुरा गर्नुभएको थियो, क्या खुसी लाग्यो।
न्युजिल्यान्ड जाने भनेपछि चाहिँ त्यो सर्च गर्दाखेरि होइन, हजुरकै आउँछ क्या भिडियो।
सुरुमै सर्च लिस्टमा चाहिँ तपाईँकै टक्क आउँछ। अनि हामीले पनि त्यहीबाट हेरेर एप्लाई गर्नुभन्दा अगाडि एकदम तपाईँको भिडियो हेरेर डिटेलली अरूले त्यसरी हालिदिएको हुँदैन नि त।
खासै अरूले त्यसरी
अनि हाले पनि म्याक्सिमम् त्यो एकदम दुःखको मात्रै हाले हुन्छ कि स्ट्रगलको मात्रै हाले हुन्छ। जस तपाईँले चाहिँ त्यो स्ट्रगल प्लस अब यस्तो पनि राम्रो एउटा एडभान्टेज डिसएडभान्टेज दुइटै उयो गरेर मजाले भनिदिनु भएको छ। त्यो भएर पनि एकदम मोटिभेट हुन्छ।
अलिक मोटिभेट हुन्छ।
Thank you so much, like यति धेरै राम्रो फिडब्याक दिनुभएकोमा। सो तिमी चाहिँ मेरो भिडियो हेरेर नै दुबईजना आएको है, लाइक सङ्गम। सो अब तिमीले चाहिँ अब तिमी जस्तो स्टुडेन्टहरूलाई अब कति आउनुहुन्छ नि त यङहरू 22-23 वर्षको, अब म त अब पहिले आएको, अब कतिजना इन्सपायर हुनुभयो र इन्सपायर हुनु। सो सङ्गम, तिमी चाहिँ अब न्युजिल्यान्ड अप्लाई गर्यो, आयो, कुन कोर्सको लागि आएको त? कुन कलेजमा पढ्छौ अहिले चाहिँ?
NZSC level 7 community health care and support त्यही लेभल 7मा आएको। तर अहिले चाहिँ यसमा पिएसडब्ल्यू चाहिँ छैन।
ग्रिन कोर्स छैन नि त?
पहिला चाहिँ थियो। हामीले जब एप्लाई स्टार्ट गरेको थियौँ नि, त्यो बेलामा चाहिँ थियो नि। त्यो पछि रुल्स चेन्ज भएपछि चाहिँ ठ्याक्क त्यो हट्यो क्या। अनि त्यसपछि चाहिँ अलिक गाह्रै छ यो कोर्समा चाहिँ अहिले।
अब कतिले चाहिँ आउन खोज्नुहुन्छ, अब सबैलाई सबै कोर्समा आउन त मिल्दैन, तर पनि तिमी आएको छौ नि भिजा पाएर लाइक न्युजिल्यान्ड आउनु भनेको लाइक एकदमै प्रिभिलेज सोच्नुपर्छ आफूले आफूलाई। कहिले पनि लाइक यस्तो कोर्समा आए छ्या कन्सल्टेन्सीले फसाए चाहिँ मैले भन्दैन, किनकि अहिले बाहिर जान एकदमै ड्रिम भएको छ अरू अरू कन्ट्रीमा, क्यानाडा जहाँ पनि गाह्रो भइरहेको छ नि त। तर तिमी आइसकेपछि उसको चाहिँ पिएसडब्लु छैन, तर उसले चाहिँ अब एक वर्ष पढ्छ अनि त्यसपछि पार्ट टाइम जब गर्छ। अनि त्यो ड्युरेसनमा चाहिँ उसले डेफिनेटली लाइक जब पाएर कम्पनीबाट भिजा हाल्न मिल्छ। त्यसपछि बाई चान्स त्यहाँबाट मिलेन भने पनि तिमीले गर्नु मिल्छ, तिमी आफै भन।
मैले त्यो मिलेन भने चाहिँ मैले लेभल 8 पढ्नु मिल्छ। अब मैले चाहेँ भने चाहिँ ब्याचलर पनि गर्न मिल्छ।
सो त्यही भएर पाथवेजहरू चाहिँ धेरै छ। त्यही भएर त्यो पिएसडब्लु छैन जाँदैन भनेर चाहिँ नआत्तिनु होला, त्यो मेन है।
त्यो चाहिँ अलिकति डराउनु भएन।
अनि मलाई चाहिँ अर्को कुरामा चाहिँ खुसी लागेको है, अब तिम्रो अब अकोमोडेसनको जर्नी कति तिर्नु पऱ्यो पहिला, अहिले कति तिरिरहेको छौ त्यो पनि भन्दैन। लाइक मेन त पैसा हो नि त। अब सुरुमा कसैलाई पनि चिनेको थिएन, अनि कसरी पायो त अकोमोडेसन?
त्यही त। थाहा हुँदैन। हामी चाहिँ कन्सल्टेन्सीकै थ्रुबाट गऱ्यो कि अकोमोडेसन चाहिँ। तर अलिक एक्सपेन्सिभ नै थियो, सुरुमा बस्दा चाहिँ एक्सपेन्सिभ नै थियो। त्यसपछि अब बुझ्दै बुझ्दै गयो, मान्छे चिन्दै गयो, सबै कनेक्सन हुँदै गयो।
कलेजमा गएपछि चिन्यो।
अनि त्यसपछि
अहिले चाहिँ कति तिर्छ त? पहिला त लगभग लाइक I think 170 यति तिर्थ्यो होला पर पर्सन सेयरिङमा चाहिँ त्यति तिर्थ्यो उसले।
अहिले चाहिँ
अनि पछि चाहिँ मैले नै आफैले त्यहाँ बस्नु हुँदैन, यहाँबाट यस्तो गर्नुपर्छ तिम्रो। सो लाइक अब अकोमोडेसनको बारेमा भन्दा नि त अब कति पहिला तिमीले 170 एराउन्ड तिर्नु पर्थ्यो, अनि त्यसपछि अहिले चाहिँ यहाँ मुभ भयो नि त। अनि राम्रो पनि छ। मैले रुम टुर पनि अब एक दिन गराउँछु, उसले सफा गरेपछि। अहिले स्टुडेन्ट लाइफमा चाहिँ मेस्सी हुन्छ भन्दैन त।
हाम्रो चाहिँ साथीहरू सबै मिलेर चाहिँ एउटा अपार्टमेन्ट लिएको थियौँ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ रेन्ट एकदम कम छ, हाम्रो चाहिँ अराउन्ड 100।
अब एउटा रुममा चाहिँ ठुलो रुम छ नि, 100 100 पे गर्छ। अनि यो चाहिँ स्टुडेन्ट अपार्टमेन्ट भनेर चाहिँ ढुङ्गाले हान्दा पनि भेटिन्छ कि, धेरै नै छ है अकल्यान्डको सिटी सेन्टरमा।
अति नै छ।
सो त्यही भएर अकोमोडेसन टेन्सन गर्नु हुँदैन।
धेरै छ अपार्टमेन्ट।
अनि प्लस चाहिँ उनीहरूले चाहिँ आफू कलेज पढ्दाखेरि क्लासमा चाहिँ नेपालीहरू सबै एउटा युनिटी बनाउनु पर्छ अनि बनाएर चाहिँ मिलेर बसिरहेछन्। अनि एकदमै सपोर्ट पनि भएछ एकअर्कालाई हेरेर।
त्यो साथीहरू चाहिँ बनाउनु पर्दो रहेछ, त्यो हुन्छ नि, काम चाहिन्छ क्या साथी भनेर त फ्यामिली, साथी भनेर नि फ्यामिली हो क्या यहाँ बाहिर चाहिँ एब्रोडमा।
चाहिन्छ। त्यही भएर एटिट्युड देखाएर नेगेटिभ त्यो हुन्छ नि, बोल्दै नबोलेर अगाडि आफैले नेपाली देखेपछि बोल्नुपर्छ।
आफूले एप्रोच गर्नुपर्छ अगाडि।
अनि त्यसपछि रेस्पोन्स एकअर्काले सपोर्ट गर्नुपर्छ नि, त्यही गरेर त आज यहाँ छौँ नि त।
त्यही।
अनि मलाई त एकदम धेरै खुसी लाग्यो, यति सानो ड्युरेसनमा यस्तो अहिले जब क्राइसिस भएको बेलामा मान्छे धेरै आएर हो के।
यति धेरै मान्छे छ नि अहिले त।
अनि जसले पनि दिदी दिदी जबै पाइएन भन्छ, किन पाउँदैन भनेर भन्दैन त ल।
मान्छे अति सबैजना अकल्यान्डमै आउने क्या, मतलब त्यो बाहिर भन्दा नि अकल्यान्ड सिटी भनेपछि धेरै काम पाउँछ भनेर आउँछ नि, तर अकल्यान्ड सिटीमा भन्दा बाहिर चाहिँ पाइन्छ काम चाहिँ
अकल्यान्ड बस्छ नि उनीहरू त, अनि भन्दैन त अकल्यान्डमा। त्यो त हो कि, तर अकल्यान्डमा कलेजको फी चाहिँ सस्तो छ।
सस्तो छ।
अनि सस्तो भएपछि त यहीँ आउनु पऱ्यो नि त। अनि त्यसपछि।
ठुलो सिटीमा अब अहिले त विन्टर छ, सबै क्लोज भयो के।
अँ,
अब जस्तै टुरिस्ट बाहिरबाट आएकै छैन, रेस्टुरेन्ट होटेलहरू हाउसकिपिङ गर्न पनि खुल्दैन। अब नेक्स्ट मन्थदेखि चाहिँ एकदमै बिजी हुन्छ।
खुल्दैन।
बिजी our भएपछि धेरै खोज्छ नि त।
काम पनि
खोज्छ,
अनि पछि पछिको मान्छेले पाउँदैन, तिमीहरूको लटले पाउँछ के,
पाइन्छ।
पाउँछ हो,
अँ,
किनकि तिमीहरूलाई इङ्ग्लिस बोल्न आउँछ अनि सिस्टम पनि थाहा भयो, ब्याङ्कहरू पनि रेडी भयो नि त।
त्यो चाहिँ हो।
त्यही
हो,
अँ, सबै हुन्छ।
भएर सुरुमा मैले त 3 मन्थ काम पाएको थिएन, तर जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर, राम्रैको लागि
अहिले
अँ,
हुन्छ।
पाएन होला, डाइरेक्ट हेल्थ केयरमा पाउँछ होला, कसलाई के थाहा हुन्छ त।
त्यही त, न सिधै स्पोन्सर पो पाइन्छ कि के थाहा होइन,
त्यही त हो, पाइन्छ।
त्यही त,
किन आत्तिने नै होइन।
त्यो भनेको आत्तिने कुरा होइन, त्यो भनेको बिस्तारै हुँदै जाने हो होइन।
आत्तिने।
अब आउँदाखेरि चाहिँ भर्सक चाहिँ विन्टरमा भन्दा पनि समरलाई टार्गेट गरेर आयो भने चाहिँ जब चाहिँ अलमोस्ट नो पाउँछ नै क्या।
हो, आफूलाई जीवन शरीर पार्न चाहिँ सजिलो हुन्छ।
खाना बस्नको लागि चाहिँ त्यो मगाउनु पर्दैन नेपालबाट।
सजिलो हुन्छ।
सो अर्को चाहिँ I would like to say congratulations, like you got a
पर्दैन हो।
Thank you.
job. उसले चाहिँ जब पाएको छ, त्यो पनि हेल्थ केयरमा। नेपालमा हेल्थ केयर ब्याकग्राउन्ड थियो नै, नर्सिङ
हेल्थ केयर,
अँ,
नर्सिङ,
पढायो हो नि त,
होइन, मेरो हेल्थ एसिस्टेन्ट हो।
हेल्थ
जस्तै हेल्थ ब्याकग्राउन्डबाट पनि भयो।
अँ, हेल्थ ब्याकग्राउन्ड नै हो।
अनि त्यसपछि न्युजिल्यान्डमा काम पाउनु भनेको चाहिँ सबसे ठुलो चाहिँ अब रिफरेन्स हुनु पर्यो।
अँ, रिफरेन्स चाहिँ मेन सबैभन्दा ठुलो कुरा नै रिफरेन्स रहेछ क्या।
रिफरेन्स भनेको के चाहिँ हो भने अब धेरैले बुझ्नुहुन्न।
रिफरेन्स हो,
रिफरेन्स भनेको चाहिँ अब जस्तै मैले काम गरेको छ नि, मेरो एउटा साथी छ, यसलाई काम लगाइदिनु पऱ्यो भने अब उसले काम गर्छ, ऊ गर्ने ठाउँमा उसको अर्को साथीलाई तान्छ के।
उम्, अँ,
अनि त्यसपछि
तान्छ हो, त्यो चाहिँ
त्यो चाहिँ
उसले अनलाइनमा के के चाहियो, अनि किनकि नचिनेको मान्छेलाई हायर गर्दैन, अनि यहाँ चाहिँ पुरै सिस्टममा हुन्छ, अनि
हो।
अँ,
नयाँ सिभी हाल्दाखेरि त्यो कम्प्युटरले रिडै गर्दैन के।
उम्,
अनि त्यही भएर रिफरेन्स भनेको चाहिँ एकदमै अब जस्तै तिमीले हेल्थ केयरमा काम गर्छौ, अब मलाई कसैलाई कसैको केयर गर्नुपर्छ भने त तिम्रो बारेमा थाहा हुनु पऱ्यो नि त, कतिको
अँ, रिफरेन्स चाहिँ लास्ट। हजुर हजुर।
थाहा हुनु पऱ्यो,
अँ,
सेफ हुनुपर्छ।
हो हो,
सो त्यही भएर हो। अनि कस्तो कति कति घन्टा दिइरहेको त तिमीलाई?
अहिले चाहिँ हाम्रो ट्रेनिङ सेसनै भइरहेछ। ट्रेनिङमा चाहिँ धेरै दिएको छैन, त्यही 14-15 घन्टा दिन्छ विकमा।
जे होस् खाना लाउन अलिअलि बजाउन चाहिँ राम्रोसँग पुगिरहेछ न,
अँ, खाना बस्न चाहिँ पुग्छ, खाना बस्न चाहिँ पुग्छ
पुगिरहेछ।
पुगिरहेछ।
त्यति त।
अनि अब त अब तिमी मात्रै, हामी मात्रै कति बोल्यो भनेर भन्छ नि उसलाई, के अरे, अब तिमी पनि भन्दै नि त, तिमीलाई चाहिँ तिमीले पनि अब उस सेम कोर्समै आएको, सेम कलेजमै, अब तिमी चाहिँ अब कतिजना सोध्नुहुन्छ नि त, पहिला आउँदा ठिक हुन्छ कि भिजा लागिसकेपछि कतिखेर आउँदा चाहिँ बेस्ट हुन्छ होला त?
अँ, हो। मेरो बुझाइमा चाहिँ, मेरो एक्सपिरियन्समा चाहिँ अब मेरो त अब कन्डिसन पनि त्यस्तै भएको थियो नि त। लाइक अब अगाडि नै भिजा, खास गरी मैले अर्कै कलेजमा एप्लाई गरेको थिएँ, रोटोरुवाकोमा गरेको थिएँ, अनि भिजा पनि आयो। तर अब त्यो सिचुएसन अनुसार चाहिँ म एक महिना अगाडि नै आएँ होइन यहाँनिर। तर म चाहिँ भन्छु अरूहरूलाई चाहिँ आउँदाखेरि चाहिँ अझ विन्टरमा, अब यदि इनकेस ऊ समरमै आएछ भने चाहिँ अगाडि नै एक महिना आयो भने चाहिँ I think उनीहरूले चाहिँ जब पाउन सक्छ। तर बुझ्छ पनि।
किनकि आएर यताउता बुझ्छ नि त,
अनि अलिकति के हो अब यहाँनिर म चाहिँ मलाई गुड पोइन्ट भनेको चाहिँ अब म यहाँ अलिक अगाडि आएर चाहिँ कलेज कहाँ छ, अब यहाँको सिस्टम के छ, अब अगाडि गर्नुपर्ने कुराहरू जस्तै अकाउन्ट खोल्नुदेखि लिएर आइआरडीमा रजिस्टरदेखि लिएर हरेक कुराहरूमा बुझ्ने मौका पाएँ होइन। त्यो बाहेकको चाहिँ मैले अब अलिकति विन्टर पनि भएर होला मेबी अब जब पाउन चाहिँ अलिकति गाह्रो भयो, अब च्यालेन्जिङ भयो।
अलिकति च्यालेन्जिङ भयो।
अनि प्लस अब आफ्नो लिभिङ एक्सपेन्सेस चाहिँ अब त्यो अनुसारको बोकेर आउनु पऱ्यो नि त, अझ खर्च भयो भनौँ न।
सो तिमीहरूलाई लाइक मेरो 20,000 ल्याउने भने के अरे, I mean कति ल्याउनु मिल्छ अरे?
25।
25सम्म चाहिँ मिल्छ भन्थ्यो, तर अब मैले चाहिँ अराउन्ड
2500 न्युजिल्यान्ड डलरसम्म चाहिँ ल्याउन मिल्छ।
ल्याउन मिल्छ,
अनि तिमी लाइक जो पहिला आउँछ नि, 3 मन्थको लागि चाहिँ मलाई खाना बस्न इनफ पुग्छ भने चाहिँ आफूले चाहिँ जब पाउँदिनँ भनेर एक्सेप्ट गरेर आउनुपर्छ कि। अनि त्यसपछि त्यो पायो भने ठिकै छ, पाएन भने 3 महिनासम्म त त्यसपछि त ढुङ्गाले हान्दा पनि पाइन्छ कि।
आउनुपर्छ हो, त्यो चाहिँ पाइन्छ हो, त्यो चाहिँ हो।
त्यो हो, आत्तिनु चाहिँ भएन।
आत्तिनु चाहिँ भएन।
तर सुरुमा आएपछि अब पहिला सुरुमा आउने, आएपछि राम्रो फ्रेन्ड सर्कल गराउने, कलेजमा बोल्ने, अनि त्यसपछि अब फ्यामिली मिस भइरहेको हुन्छ, नेपाल मिस भइरहेको हुन्छ।
हो हो
सो तिमीले चाहिँ कसरी ब्यालेन्स गर्यो? त्यो इमोसनल हुन्छ नि त एज अ गर्ल्स भएपछि त।
हो, त्यो हुन्छ।
अनि
अब जे होस् मलाई चाहिँ आउँदाखेरि जे होस् मैले चाहिँ अगाडि नै जे होस् साथी भेटिसकेको थिएँ यहाँ रुम पार्टनर।
अँ
अनि मलाई चाहिँ जे होस् लिङ्क गराइदिएको थियो एकजना भाइले, अनि उसले चाहिँ त्यो हेल्प गरेर अनि जे होस् साथी भेटेँ। अनि साथी भेटेर जस्ट यहाँ आइसकेपछि चाहिँ सुरुमा चाहिँ अब लाइक ला कस्तो, अब फर्स्टचोटि आउँदाखेरि त नयाँ ठाउँ, नयाँ अब सबै भाषै सबै कुरै नै नयाँ हुन्छ नि।
नयाँ सिर्जना गर्नु पऱ्यो।
अनि ला अब कसरी एडजस्ट गर्ने होला, अब कस्तो हुन्छ होला नयाँ ठाउँमा भन्ने चाहिँ अलिकति भएको थियो। तर अब आइसकेपछि चाहिँ जे होस् त्यस्तो सोचेको जस्तो डिप्रेस पनि अब त्यो हुँदैन जस्तो लाग्यो। साथी चाहिँ जे होस् मैले राम्रो भेटेँ, अनि त्यो भएकोले गर्दा पनि होला। अनि कहिलेकाहीँ चाहिँ होमसिक हुन्थ्यो अब, तर पनि यहाँको इन्भाइरोमेन्ट अब त्यो उसले नयाँ उयोहरू बुझ्दाखेरि अलिक एक्साइटेड भएर पनि होला अलिकति मलाई चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ भएन, होमसिक चाहिँ भएन भनौँ न।
यस्तो हो नि त, हामी यहाँ सबै मतलब आफ्नो एकदम त्यो क्लोज छौँ क्या, त्यो छुट्टा छुट्टै रुममा बस्ने भने त्यस्तो छैन नि त,
आफ्नो छुट्टा छुट्टै बस्ने छैन,
छैन नि त।
फ्यामिली जस्तै छ नि, त्यही भएर पनि हो क्या अलिक
त्यही भएर पनि होला।
सो तिमीले अब आयो होइन, आएपछि सुरुमा चाहिँ एज ए स्टुडेन्ट के गर्नुपर्ने रहेछ सुरुमा?
होमसिक हुँदैन।
सुरुमा आउने बित्तिकै
अब केही थाहा छैन, आयो, अकोमोडेसन सेटल भयो, गर्ने चाहिँ के?
अब सुरुमा मैले चाहिँ कस्तो फिल, सुरुमा चाहिँ गर्नुपर्ने जे कुरा पनि सुरुमा गर्दाखेरि चाहिँ आइआरडी।
अनि पहिला चाहिँ आइआरडी बनाउनु, ब्याङ्क एकाउन्ट खोल्नुपर्छ। आइआरडी भनेको ट्याक्स दिने एकाउन्ट हो, त्यो त एकैचोटि हुन्छ त्यो काम चाहिँ।
हो, त्यो त त्यो काम चाहिँ हुन्छ।
अनि त्यसको लागि चाहिँ अपोइन्टमेन्ट लिनुपर्छ है। अनि त्यसपछि अनि जब खोज्नुको लागि चाहिँ सिभी राम्रो गराएर अनि त्यसपछि पसल पसल लयमा खोज्नुपर्छ।
हो, ब्याङ्कको लागि पनि खोज्नुको लागि चाहिँ सिभी
अनि त्यसरी चाहिँ धेरैले जब पाउनु भएको छ है।
खोज्नुपर्छ। हो हो, त्यसरी
अनि मेन न्युजिल्यान्डमा चाहिँ धेरै भनेको अनलाइनमा गएर गर्नुपर्छ।
अनलाइन। हो हो
अनि धेरैले भन्छ रोजी दिदी जबै पाएन। मेरै आफ्नै 100वटा रिजेक्ट हुन्थ्यो।
हो
मैले आफैले पहिले एक्सेप्ट गर्थेँ। आज मैले जब एप्लाई गर्छु, 10वटा रिजेक्ट आउँछ, भोलि गर्छु 10वटा।
हो हो
जुन दिन मैले एक्सेप्ट गरेँ नि, त्यहाँबाट त मेरो त दुई तिन ठाउँबाट जब आएको।
हो,
पहिला सुरु त मैले एकचोटि गर्ने होइन, ला यस्तो जब रिजेक्ट भयो, कसले टाइम पास गर्छ ह्या भने यस्तो टोलाएर बसिरहन्थेँ कि। अनि त्यसपछि मैले चाहिँ के भने नि, अब मसँग मैले पढेँ, मैले बोल्न सक्छु इङ्ग्लिस, मैले पढेको पनि छु, मेरो नर्सिङ ब्याकग्राउन्ड पनि, मैले डिजर्भ गरेँ भने कसले गर्छ त भनेपछि मैले मेरोमा के खराबी छ होला सिभीमा के।
बसिरहन्छ, हो त। कसले हो,
अनि त्यसपछि मैले यताउता आफ्नो सपोर्टिभ फ्रेन्ड्सहरूलाई सोधेर अनि सिभी अपडेट गरेर अनि अनलाइनमा गएर एप्लाई गरेँ होइन। कति लाइक सबै ठाउँहरूमा गर्नुपर्छ कि एउटै सिटीमा पनि गर्नु हुँदैन। अनि त्यसपछि गरेपछि त जब त पाइयो त, एकचोटि छिरेपछि भ्याइयो, लाइफ बन्यो।
पाउँछ। लिङ्क गराउन गाह्रो, तर गिभअप चाहिँ गर्न हुन्न। लिङ्क भइसकेपछि चाहिँ हो
मलाई कसैले लगाइदिएको होइन, मैले आफैले नै गरेको। मैले भने नि, एभ्री डे जब खोल्ने बित्तिकै मेरो नाम अगाडि गएको गइ गयो भने त मान्छेलाई त अगाडि सिस्टममा आइहाल्छ कि।
हो, आइहाल्छ। हो,
अनि त्यसपछि त्यसरी जब पाउने। पहिला चाहिँ 100वटा चाहिँ रिजेक्ट हुनुपर्छ जब पाउनुको लागि।
हुन्छ। मेरै केसमा पनि भइरहेछ। अब मैले पनि कति एप्लाई गरिरहेको छु होइन।
अनि मन लाग्दैन नि, ओहो म त रिजेक्ट भएँ, मलाई त सिलेक्टै गरेन भने यस्तो पिर पर्छ।
म हो हो, एप्लाई नै गर्नु मन लाग्दैन क्या, कस्तो हुन्छ।
तर त्यो चाहिँ
तर पनि अब त्यो चाहिँ
एक्सेप्ट गर्नु पर्यो इजिली,
जति गर्दा नि हुँदैन भन्ने
गर्नु पर्यो।
किनकि म नयाँ हो, मैले न्युजिल्यान्डमा कामै गरेको छैन, मलाई
होला फिल हुन्छ।
हो, मिल्दैन।
त लिनै मिल्दैन नि त। मैले भने
फेरि यस्तो अब उता नेपालको एक्सपिरियन्स र यहाँको सिस्टम त धेरै फरक पनि छ।
एक्सपिरियन्स
यहाँ त कहाँ कहाँ खतरा होइन, हो यहाँको सिस्टमै अनि पाउँदैन।
नेपालमा खत्रै काम गरेको अनि यहाँ चाहिँ किन पाउँदैन थाहा छ? किनकि हाम्रो न्युजिल्यान्डमा जति पनि हामीले अब जस्तै कुरा गर्दा हेल्थ ब्याकग्राउन्डमा अब एउटा रेजिडेन्सियल हाउस भनेको चाहिँ रेस्टुरेन्टमा काम गर्नुको लागि न्युजिल्यान्डको लाइक सब्जेक्टहरू इन्क्लुडेड भएको हुनुपर्छ।
हो हो हो,
यहाँ चाहिँ अर्कै हिसाबले केयर गरिन्छ।
केयर गरिन्छ।
यहाँको केयर गर्ने डिग्निटी भयो, त रेस्पेक्ट भयो, प्राइभेसी भयो, बोल्ने तरिका भयो।
हो,
तर हाम्रो नेपालमा चाहिँ ल चलिहाल्छ भन्छ, त्यो क्राइटेरिया हाम्रो सब्जेक्टै मिट भएको होइन, त्यही भएर त्यो काउन्टेबलै हुँदैन क्या।
भयो। हो, बन्ने हुन्छ, हुँदैन। हो
अनि यदि हजुरले नर्सिङ गर्नुभएको छैन भने नेपालमा यता चाहिँ इक्विभ्यालेन्ट गर्न पनि मिल्छ लेभल 4मा। अनि त्यसरी पनि धेरै तरिकाहरू छ।
हो
म हजुरलाई स्पेसल्ली त्यो भिडियो बनाउने छु। अनि कस्तो लाग्यो त न्युजिल्यान्ड?
हो। सुरुमा जे हो नि अब आफ्नो त आउने।
First of all, welcome to New Zealand and I'm happy, like हुन्छ नि भिजा आएर त्यसरी मेरो आफ्नै सब्सक्राइबरसँग बोल्दा म त लाइक I'm very grateful.
Thank you.
अनि त्यसपछि भन न कस्तो लाग्यो नेपालको मान्छेलाई? मलाई त लाइक पहिला सुरुमा त स्वर्गै लागेको थियो, तिमीलाई के लाग्यो?
मलाई पनि त्यही हो, किन भन्दाखेरि अब त्यो झन् ड्रिम भएको थियो तपाईँको भिडियो हेरेर त झन् इन्सपायर भएर थियो, अब कहिले जाने त्यहाँनिर कहिले भन्ने भएको थियो। फर्स्टचोटि आउँदा त भा कस्तो राम्रो जस्तो फिल भएको थियो कि अझै के अरे त्यहाँको इन्भाइरोमेन्टहरू अझै त्यो नेपालको हेरिकन अहिले यहाँको कस्तो सफा अलिकति हुन्छ नि त, यस्तो हेर्ने ब्याक सिनहरू पनि, त्यसले गर्दाखेरि पनि कस्तो आनन्द हुन्छ क्या।
अझै नै राम्रै फिल हुन्छ। फिल्ममा जुन हेर्नुहुन्छ नि,
स्ट्रेस हुन्छ तर पनि एउटा आनन्द पनि छ।
त्यस्तो फिल्महरूमा देखेको हुन्छ नि विदेशको, ठ्याक्कै त्यही त्योभन्दा राम्रो हुन्छ कि यति ग्रिनरी। अनि हावा सबसे राम्रो त धेरै जस्तो मान्छे यहाँ किन बस्छ, घुम्न आउँछ भने हावापानी राम्रो भएर।
हो हो, हावापानी हो क्वाइट नेपाल जस्तो
काठमाडौँको जस्तै हुन्छ।
यहाँको हावा चाहिँ
पसिना
जस्तै होइन।
मतलब
अहिलेसम्म पसिना आएकै छैन। एउटा लुगा लगायो भने फेर्न पनि पर्दैन कि, त्यो लाइक चिपिक चिपिक केही पनि हुँदैन नि त।
पर्दैन। हो, त्यो चाहिँ
वेदर पनि एकदमै राम्रो छ।
यहाँको एयर चाहिँ एकदम फ्रेस लाग्छ क्या, त्यो एकदम त्यो हुन्छ आनन्द हुन्छ कि त्यो
ढुक्क लाग्छ के।
कस्तो स्ट्रेस भयो भने पनि ल बाहिर यतै जान्छु म, नर्मल ठाउँमा गएर पार्कमा गएर बसेर आनन्द, त्यो रिफ्रेस हुन्छ क्या, त्यो चाहिँ हुन्छ क्या यहाँनिर चाहिँ, त्यो चाहिँ मलाई
माइन्डले।
अनि तिमीले चाहिँ अब घन्टाको कति कमाउँछौ त भन्दैौ नि त, नेपाली कन्भर्ट गरेर अलिअलि। अहिले चाहिँ रिसेन्टली नर्मल पे चाहिँ कति पाउँछौ?
अहिले त नर्मल न्युजिल्यान्ड डलर 24 नै हो अहिले चाहिँ।
तिम्रो चाहिँ $24 आउँछ।
हजुर, अझै इक्विभ्यालेन्ट भएको भए चाहिँ अझै धेरै दिन्छु भनेको थियो।
अनि त्यो चाहिँ
अब हामीसँग अहिले इक्विभ्यालेन्ट छैन नि त।
28 $29 हुन्थ्यो सुरुमा चाहिँ बेसिक नै हुन्छ त्यो भनेको नेपालको चाहिँ लगभग 2200 जति नै हो।
इक्विभ्यालेन्ट छैन नि त, अनि त्यही भएर।
हो
अब जति नेपालमा नर्सिङ पढेर अति पढेर 10,000को लागि दिनदिनै रेन्ट तिर्नुपर्छ।
हो, एक दिनदिनै एक महिना।
अनि घन्टामा 2000 भनेपछि त्यसलाई 24 घन्टामा 10 घन्टा काम गरे कति हुन्छ त? सो एक बेस लागेको भनेको यो पोइन्ट पनि हो। मलाई त अचम्म लाग्थ्यो लाइक घन्टामा।
हो हो
अनि हाम्रो यता रेन्टहरू पनि अनि अस्ति युकेहरूमा त।
हो,
सो तिमीलाई चाहिँ एकदमै ग्रेटफुल लाग्छ न्युजिल्यान्ड आएर होइन? अब त्यसपछि अब स्ट्रगल त गर्नै पऱ्यो सुरुको दिनदेखि।
एकदम।
अब म जुन ठाउँमा छु त्यो ठाउँमा पुग्नको लागि, त्यही बन्नुको लागि त इन्सपायर भएर पहिला त सबसे गाह्रो काम गर्नुपर्छ कि।
हो,
अनि गाह्रो काम गरेपछि आफूलाई त्यहाँबाट बाटो खुल्दै खुल्दै जाने हो नि त। अनि त्यही भएर हरेस खानु हुँदैन, केही पऱ्यो भने सोधिहाल्नुपर्छ। अहिले त कति धेरै लाइक सब सोसियल मिडियाहरू छ होइन?
छ हो।
अनि त्यसपछि अब न्युजिल्यान्ड आउने नयाँ स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छौ? के के लिएर आउनुपर्छ, के के सिकेर आउनुपर्छ? मेन दुईवटा क्वेसन चाहिँ एन्सर भन्नु न।
त्यो चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि जो जो जतिजना प्लान गर्नुहुँदैछ न्युजिल्यान्ड आउनको लागि चाहिँ, उहाँहरूले चाहिँ फर्स्ट मस्ट निडेड भनेको चाहिँ लाइसेन्स हो,
New Zealand driver licence.
New Zealand driving licence. नेपालको लाइसेन्स त्यहाँ पनि सिकेर नेपालको पनि निकालेर आउनुभयो भने अझ प्लस पोइन्ट हुन्छ। यहाँ आएर उहाँहरूलाई पछि जब खोज्नको लागि पनि एकदम।
अनि यहाँ अनि जे गर्दा पनि टाढा छ। अनि म सिटीमा बस्छु भने जब दिँदैन, किनकि यहाँ ट्रान्सपोर्ट भनेको चाहिँ 12 बजीसम्म मात्रै हुन्छ।
दिँदैन, हो।
बस लाग्छ, आधी घन्टा कुर्नुपर्छ। सो अब गाडी भयो भने अब म अब हेमिल्टनबाट यहाँ आउन एक घन्टा लाग्छ, त्यहाँ जब भएर राति यहाँ आउन पनि मिल्यो कि।
पर्छ, हो। मिल्यो।
अनि उसको चाहिँ कोर्सको चाहिँ एकदमै एडभान्टेज भनेको भन्थ्यो त, के छ तिम्रो? कति दिन पढ्नुपर्छ अरे?
हाम्रो चाहिँ एडभान्टेज भनेको चाहिँ एक दिन चाहिँ फिजिकल क्लास हुन्छ।
क्लास हुन्छ।
अनि 2 दिन चाहिँ अनलाइन क्लास हुन्छ।
अनलाइन क्लास हुन्छ। बाँकी दिन चाहिँ
अनि अन क्याम्पस क्लास चाहिँ 9 to 5 हुन्छ। त्यो भएर चाहिँ अब त्यो टाइम पुरै दिनु पर्यो।
पर्यो।
अनि अनलाइन क्लास चाहिँ 9 to 1 हुन्छ भनेपछि हामीले आफ्टरनुन।